16 वर्षमा बिहे भएको स्वीकार गर्दै मिस पबीले भनिन्, एउटा ठूलो दुर्घटना थियो, कटिसक्यो।
अब केटा मान्छेले चाहिँ के सहनुपर्छ डिभोर्सपछि मलाई थाहा छैन होइन, तर केटी मान्छेहरूले चाहिँ अनेक त्यो नराम्रो शब्दहरू सुन्नुपर्छ कि त्यो कुराहरू।
टिकटकर तथा अभिनेत्री मिस पबीले आफ्नो बालविवाह भएको खुलासा गरेकी छिन्।
अब त्यति बेला म बच्चै पनि थिएँ, तर अहिले चाहिँ फेरि म सबै मेरो भाइ बहिनीहरू म जतिलाई पनि हुन्छ नि म यो कुराहरूमा चाहिँ फ्री नै छोडिदिन्छु कि। कस्तो कि तपाईँले केही गर्न मन छ भनेपछि फ्यामिलीले चाहिँ गर्न दिनुपर्छ, अनि त्यसपछि हामीले चाहिँ उहाँलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ कि।
उत्सव रसाइलीको रमाइलो विथ उत्सव कार्यक्रममा उनले यो कुरा बताएकी थिइन्। यसअघि पनि मिस पबीको विवाह भएर सम्बन्ध विच्छेद भएको समाचार र तस्बिर सार्वजनिक भए पनि उनले यसबारे केही बताएकी थिएनन्। उनले कार्यक्रममा भनेकी छन्, 16 वर्षको उमेरमा भएको थियो, म यो कुराहरू कहिले एक्सपोज गर्न चाहँदैन थिएँ, म होइन नै भन्छु, किनभने कानुनी रूपमा केही पनि भएको थिएन, गैर कानुनी कुरा थियो, तर म कसैलाई नराम्रो भन्न चाहन्न। उत्सवले प्रश्न गरे, राजी खुसी थियो कि बाध्यकारी थियो? मिस पबी बताउँछिन्, के के थियो त्यो कुरा म बोल्न चाहन्न, जे कुरा भयो त्यही बेला नै सकियो। प्रश्न गर्छन् फेरि उत्सवले, रिग्रेट छ? मलाई रिग्रेट छैन, मैले धेरै कुरा सिके।
मैले कतिचोटि सुसाइड गर्ने कोसिस पनि गरेँ होइन,
9 वर्ष अघि नै विवाह भएर डिभोर्स भएपछि आफूले ठूलो पीडा सहनु परेको र आत्महत्याको प्रयास समेत गरेको उनले बताइन्। केही समयदेखि मिस पबीको निजी जीवनका विषयमा धेरै गाईगुई हल्ला चलिरहेका थिए, तर उनले यो कुरा अस्वीकार गर्दै आएकी थिइन्। धेरैले उनलाई अविवाहित युवतीको रूपमा चिन्छन्। गत वर्ष एउटा युट्युब च्यानललाई दिएको अन्तर्वार्तामा उनले आफ्नो विवाह नभएको बरु एकजना बोयफ्रेन्ड रहेको बताएकी थिइन्। अन्तत मिस पबीले रमाइलो विथ उत्सव नामक एक कार्यक्रममा उनले अन्तर्वार्ता दिँदै विवाह र डिभोर्सको स्वीकारोक्ति गरेकी हुन्। उनले 16 वर्षको कलिलो उमेरमा आफ्नो विवाह भएको र केही समयपछि डिभोर्स भएको समेत बताइन्। यो कानुनत विवाह थियो। नेपालको कानुन अनुसार विवाहका लागि महिलाको उमेर 20 वर्ष पुगेको हुनुपर्छ। पबीका अनुसार परम्परागत तवरबाट बिहे भए पनि उमेर नपुगेका कारण विवाह दर्ता भएको थिएन। डिभोर्सको कारणबारे उनले केही पनि बोलेकी छैनन्, तर डिभोर्सपछि आफूले भोगेको पीडा सुनाउँदा उनी निकै भावविह्वल भएकी थिइन्। सो अन्तर्वार्तामा उनीसँगै कमेडियन पवन खतिवडा म्याकुरी पनि थिए। म्याकुरी पनि डिभोर्सी कलाकार हुन्। पछिल्लो समयमा उनीहरूले टिभी रियालिटी सो कमेडी दरबारमा सहकार्य गरिरहेका छन्।
निकाल्यो त्यो कुरामा मलाई टेन्सन छैन कि निकाल्यो। अब जस्तो म कुनै उसमा काम गरिरहेको छु, अब उहाँले चित्त बुझ्दैन, त्यो निकाल्नु उहाँहरूको स्वाभाविक कुरा हो कि उहाँहरूको कुरा हो होइन। अनि जस्तो कि अब त्यो कुराहरू पनि एउटा टिममा भइसकेपछि टिम वर्क हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। जस्तो म कमेडी दरबारमा काम गरिरहेको छु, हाम्रो यति धेरै आर्टिस्टहरूको टिम छ, यसमा त आर्टिस्टहरू मात्रै हुनुहुन्छ नि त होइन, यति धेरै आर्टिस्टहरूको टिम छ, तर पनि हाम्रो श्रद्धाले अनि विक्कीले चाहिँ एकदमै जोइन गराएर लानु भएको छ नि त सबैलाई। जस्तो अब कमेडी दरबारमा पनि कहिले कसैसँग चित्त दुख्छ होला के हुन्छ होला, तर पनि त्यस्तो केही पनि छैन कि सबैले आनन्दसँग पर्फर्मेन्स गरिरहेको हुन्छन्, आफ्नो बेस्ट दिइरहेको हुन्छन्, सकेसम्म जसको हुन्छ बेस्ट गरिरहेको हुन्छन् होइन। त्यहाँनिर चाहिँ त्यत्रो टिम छ, यति करोडमा मुभी बनाए भन्नुहुन्छ होइन मुभीको टिम मान्छेहरूले, यति करोडमा हामीलाई यति करोड बजेट छुट्याएको छौँ मुभीको लागि, यति गर्न छुट्याएको छौँ। अनि मेरो चाहिँ मनोबल अलिकति घटे जस्तो भयो क्या। जस्तो ठिक छ म उहाँको लागि एक कन्टेन्ट होला होइन, अब सुरुमा साइन गर्दा पनि के अरे तिमीलाई खासमा किन लिएको थाहा छ भनेर भन्यो, किन त्यहाँनिर पनि मलाई अलिकति लागेको थियो, I think यिनीहरूले केही फन्डा निकाल्छन् जस्तो मलाई लागिरहेकै थियो। के अरे त्योभन्दा पहिला मैले एउटा अर्को मुभीमा साइन गरेको थिएँ नि, त्यही मुभीमा उहाँसँग मेरो भेट भएको थियो, जसको थ्रुबाट मैले साइन गरेको थिएँ होइन। अनि त्यो के अरे राजमहल हो कि के मल भन्ने मुभी मैले साइन गरेको थिएँ नि त्योभन्दा पहिला, त्यो चाहिँ सुटै भएन, आचार शर्मा हामीहरू सबै थिए त्यसमा होइन। अनि त्यो चाहिँ सुट भएन, त्यही मुभीको टिममा चाहिँ उहाँसँग भेट भएको थियो। अनि तिमीले केही कुरा साइन गर्यो भने चाहिँ तिम्रो खतरा खतरा न्युज आउँछ अनि हामीलाई चाहिँ प्लस पोइन्ट हुन्छ, त्यही भएर साइन गराएको भनेर पनि भनेको थियो। मलाई लागेको थियो कि त्यो निकाल्छन् भनेर। अनि अस्तिदेखि चाहिँ म त्यही कुरामा मोटिभेट भइरहेको थिएँ कि ल ठिक छ निकालेँ नि यताउता भनेर। अनि अब न्युज लेख्ने मान्छेले पनि कस्तो कि एकतर्फी मात्र सुन्दो रहेछ कि, जस्तो त्यो कुरामा चाहिँ दुईतर्फी नै सुन्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अनि त्यो निकालिसक्यो भन्ने कुरा पनि पहिला मलाई थाहा हुनु पर्यो जस्तो लाग्यो कि मलाई। जस्तो मलाई कुनै ठाउँबाट निकालिरहेछन्, पहिला साइन गराएर अनि निकालिरहेछन् भनेपछि त्यो कुरा फर्स्टमा चाहिँ मलाई थाहा हुनुपर्छ। त्यसपछि चाहिँ जसलाई थाहा भए पनि मतलबको कुरा भएन नि त। मलाई नै थाहा छैन, म चाहिँ न्युज सुनेर आफ्नो बारेमा न्युज पढ्नु पऱ्यो कि।
है।